हेरौँ। चीन वंशका प्रख्यात भिक्षु फास्यान र थाङ वंशका प्रख्यात भिक्षु स्वेनचाङले बौद्ध धर्मावलम्बीहरूको पवित्र धाम भगवान बुद्धको जन्मस्थल लुम्बिनीको भ्रमण गरेका थिए। थाङ राजवंशको समयमा नेपाली राजकुमारी भृकुटीको विवाह तिब्बती सम्राट सोङचान चाङफुसँग भएको कुरा इतिहासमा कैद नै छ। त्यसैगरी युनान राजवंशको समयमा सुप्रसिद्ध नेपाली शिल्पकार अरनिकोले बेजिङको सेतो पगोडाको निर्माणका अध्यक्षता गर्न चीन जानुभएको थियो। सन् 1955मा कूटनीतिक सम्बन्ध स्थापना भएदेखि नै दुई देशबीच मैत्रीपूर्ण सम्बन्धले सधैँ विकासको गतिलाई कायम राखेको छ। विशेष गरी सन् 2019मा राष्ट्रपति सी जिनपिङज्यूले ऐतिहासिक राजकीय भ्रमणले विकास र समृद्धितर्फ उन्मुख गर्दै नेपाल चीन सम्बन्धलाई थप नयाँ उचाइमा पुर्याएको छ।
甘肃省地处中国西北部，是华夏文明的发祥地之一。甘南藏族自治州是中国藏民族主要生活的地区之一。